सल्यानमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेशकुमार मल्ल निर्वाचित हुनुभएको छ। मल्लले 23,189 मत प्राप्त गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका ललित कुमार चन्दले 20,900 मत प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत प्रहलाद कुमार योगीका अनुसार मल्लले चन्दलाई 2,285 मतान्तरले पराजित गर्नुभएको हो। यस्तै नेपाली कङ्ग्रेसका केशबहादुर विष्टले 17,558 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका गुलाबजङ शाहले 15,373 मत प्राप्त गर्नुभएको हो। यस्तै माओवादी केन्द्रका चन्द्रबहादुर खड्काले 943 मत र राप्रपाकी अनिसा नेपालीले 902 मत प्राप्त गर्नुभएको छ। निर्वाचन परिणाम सार्वजनिक भएसँगै मुख्य निर्वाचन अधिकृत योगीले विजय मल्ललाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
उम्मेदवारहरूमध्ये सबैभन्दा बढी मत प्राप्त गर्नुभएको हाम्रो उम्मेदवार नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह 5 कुने तारा भएका रमेशकुमार मल्लज्यूले उम्मेदवारहरूमध्ये सर्वाधिक मत प्राप्त गर्नुभएकोले उहाँलाई मैले विजय भएको घोषणा गर्दछु।
सल्यानको कुमाक गाउँपालिका 5 बाल्यमा 2035 साल माघ 28 गते जन्मनुभएका मल्ल लामो समय नेकपा माओवादीका तत्कालीन अध्यक्ष एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिवका रूपमा काम गर्नुभएको थियो। उहाँले तत्कालीन माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको अध्यक्षका रूपमा समेत काम गर्नुभएको हो। विद्यार्थी राजनीतिबाट सुरु भएको उहाँको राजनीति यात्रा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदै संसदसम्म पुगेको छ। मल्लले संविधानको रक्षा, सुशासन र जिल्लाको समग्र विकासका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
निर्वाचनको क्रममा हामीलाई मतदान गरेर विजय बनाउनु भएको छ। उहाँहरूका आकाङ्क्षा र उहाँहरूका अपेक्षा र उहाँहरूले हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। देश एउटा अप्ठ्यारो परिस्थितिबाट निर्वाचन मार्फत एउटा सहज अवतरणको दिशामा अगाडि बढेको छ भन्ने हामीलाई लागेको छ। पक्कै पनि देशको निम्ति हामीले हाम्रा केही जिम्मेवारीहरू पुरा गर्न छ सङ्घीय संसदमा गएर।
कडा प्रतिस्पर्धाका बीच विजय हासिल गर्न सफल मल्लले अब सल्यानको विकास र सल्यानी जनताको जीवनमा कस्तो परिवर्तन ल्याउनुहुन्छ भन्ने भने हेर्न बाँकी छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।